नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यति बेला चाहिँ म दमक नगरपालिका वार्ड नम्बर 5 को कार्यालयमा आएको छु र 5 नम्बर वार्डका वार्ड अध्यक्ष इन्द्र बहादुर गुरुङको कार्यकक्षमा छु म। र इन्द्र बहादुर गुरुङको कार्यकक्षमा अर्थात् यो वार्ड चाहिँ उहाँको यो पहिलो मात्रै होइन, उहाँको अघिल्लोचोटि पनि उहाँ यही वार्डमा वार्ड अध्यक्ष हुनुभएको थियो। अर्थात् उहाँले 9 वर्ष पार गरिसक्नु भएको छ यो वार्डको विकास र समृद्धिमा। उहाँले जे सङ्कल्प गर्नुभएको थियो, जस्तो परिकल्पना गर्नुभएको थियो, जस्तो 5 नम्बर वार्डलाई म यो गर्छु भनेर जिम्मा लिनुभएको थियो, जिम्मा लिएको 9 वर्षपछि वार्ड नम्बर 5 कस्तो बनाए भनेर उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ अध्यक्ष।
धन्यवाद, नमस्कार।
9 वर्ष अगाडि तपाईँ यो वार्डमा आउँदाखेरिको वार्ड र अहिले तपाईँ अब यसको उत्तरार्धमा पुग्दाखेरिको, दोस्रो कार्यकालको उत्तरार्धमा पुग्दाखेरिको 5 नम्बर वार्ड के के भिन्नता फरक के पाउनुभयो?
अब 9 वर्ष अगाडिको यो दमक 5 नम्बर वाडाको चाहिँ पूर्वाधारको हिसाबले, सामाजिक विकासको हिसाबले, आर्थिक विकासको हिसाबले, अर्थात् जति पनि यो दमक 5 को भूगोलभित्र त्यो बेलाको अवस्था र अहिलेको अवस्था सबै विषयमा तुलनात्मक रूपमा चाहिँ हामीले हेर्दाखेरि धेरै फरक छ। अब त्यो बेलामा के के चिज थियो, के के चिज थिएन, त्यसलाई डिटेलली हामीले अभिलेखीकरण गरेनौँ। तर तत्काल रूपमा जब 74 सालमा म चाहिँ पहिलोचोटि चाहिँ वार्ड अध्यक्षको जिम्मेवारीमा आइरहँदाखेरि र वार्ड अध्यक्ष हुनको लागि उम्मेदवार भइरहँदाखेरि मेरो पार्टी र मैले व्यक्तिगत रूपमा चाहिँ एउटा निर्वाचनमा एउटा आफ्नो प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। त्यसमा चाहिँ हामीले त्यो बेलाको तत्कालीन वाडाको अवस्थालाई हेरेर वाडा स्तरीय घोषणापत्र, प्रतिबद्धता पत्र र त्यस्तै नगर स्तरमा पनि चाहिँ नि हाम्रो पार्टीको तर्फबाट नगर स्तरीय प्रतिबद्धता जाहेर भएको थियो। र नगर र वाडाका ती प्रतिबद्धताहरूलाई चाहिँ आफूले यस वार्डमा कार्यान्वयन गर्ने कुरामा गर्दै जाँदाखेरि सर्वप्रथम त हामीले एउटा भौतिक पूर्वाधारको कुरालाई पहिलो प्राथमिकता राख्दै सामाजिक विकासभित्रका स्वास्थ्य, शिक्षा र यस वार्डमा बस्ने जो नागरिकहरू सामान्य आधारभूत आवश्यकताका कुराहरू, आधारभूत स्वास्थ्य कुरा, आधारभूत लाउने र खानेकुरा, यस्ता कुराहरू वञ्चित भएका घर परिवार र व्यक्तिहरूलाई पनि हामीले चाहिँ पहिलो प्राथमिकतामा सरकारले राख्नुपर्छ। हामी पनि एउटा स्थानीय सरकार भएको नाताले ती वर्गको बारेमा, ती क्षेत्रको बारेमा हामीले सोच्नुपर्छ र त्यो गर्नुपर्छ। यसका निमित्त भनेर हामीले पहिलोचोटि 28 बुँदे वडा स्तरमा हामीले एउटा प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। स्वास्थ्यका क्षेत्रमा हामीले स्वास्थ्य बिमा कार्यक्रममा हामीले हाम्रो नागरिकहरूलाई जोड्यौँ, अर्थात् नागरिकहरूले तिर्नुपर्ने, परिवारले तिर्नुपर्ने त्यो स्वास्थ्य बिमाको रकम वाडाले तिरिदियो र हामीले निःशुल्क स्वास्थ्य बिमा गराइदियौँ। त्यस्तै गरेर तपाईँको गरिब बस्तीहरूमा, सुकुम्बासी बस्तीहरूमा जसको तपाईँको खरको छाना थियो, चित्राको छाना थियो, चित्राको बेरा थियो, ती ठाउँहरूमा हामीले कम्तीमा पनि फुसको छाना विस्थापित गरौँ र कम्तीमा पनि एउटा जस्ता पाताको सम्म चाहिँ नि ओत लाग्ने ठाउँ बनाउँ भन्ने हिसाबले चाहिँ नि जस्ता पाताको छाना फेरिदिने काम गऱ्यौँ। र वाडामा रहेका रणनैतिक महत्त्वका ठुला सडकहरूलाई पहिलो प्राथमिकता राखेर हामीले पुरा गऱ्यौँ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ क्याम्पस रोड आम्दा पाम्नी सडक जो एउटा हामीले नगरस्तरीय योजनाबाट हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर हामी सुरुवाती चरणमा नै आइरहँदाखेरि सगरमाथा भिरकुटी चोकसम्मको भिपिनी मार्ग, त्यस्तै गरेर पुरानो पाथिभरा एफएम गुम्बा चोक हुँदै ढुकुरपानीसम्मको चाहिँ नि कालोपत्रे बाटो, यी यस्ता रणनैतिक महत्त्वका बाटोहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर पहिलो कार्यकालमा हामीले पुरा गऱ्यौँ भने भित्री बाटाहरूको हकमा चाहिँ हामीले उपभोक्ताहरूसँग साझेदारी गरेर त्यो बेलामा के थियो त भन्दाखेरि हामी 74 सालमा जनप्रतिनिधि भएर आइरहँदाखेरि 50-50% चाहिँ सहभागिता, नगरपालिकाको 50% र उपभोक्ता 50%, त्यो सहभागिताको हिसाबले हामीले ठुलो अङ्क आउने गरी चाहिँ हामीले विकास निर्माण काम चाहिँ विशेष गरेर पूर्वाधार काम गर्न सफल भयौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ 15 वर्ष स्थानीय तह चाहिँ रिक्त भएको अवस्थामा जब पहिलोचोटि जनप्रतिनिधि आइरहँदाखेरि विकास निर्माणको हकमा जनताको उत्साह अत्यन्तै उत्साहित भएको हामीले पायौँ। उत्साह अत्यन्तै प्रेरणादायक थियो र उहाँको उत्साहको प्रेरणाले गर्दा हामीले पनि काम गर्ने जोस, जाँगर, हौसला अत्यन्तै ऊर्जा मिलेको थियो।
ओके, अब दोस्रो कार्यकालको समीक्षा चाहिँ यति बेला तपाईँलाई पहिलो कार्यकालमा तपाईँले राम्रो काम गरे भनेर दोस्रो कार्यकालमा पनि तपाईँलाई नै वार्ड अध्यक्षमा चुनावमा जिताए यहाँका मतदाताले। तर दोस्रो कार्यकालमा तपाईँका लागि अधिकांशको गुनासो वार्ड अध्यक्ष वार्डमा भेटिनुहुन्न, वार्ड अध्यक्षलाई सम्पर्क गर्दा पटक पटक सम्पर्क गर्दा पनि फोन पनि उठ्दैन, जनताले चुनेर पठाएको जनप्रतिनिधि भेट्न र कुरा गर्न पनि नपाएपछि त जनतामा अर्को आक्रोश बढ्न थालेको रहेछ। यो आक्रोश हो कि यो आक्रोशलाई तपाईँले कसरी निभाइरहनु भएको छ?
स्वाभाविक रूपमा के हो भन्दाखेरि अब हामी पनि एउटा समाजमा बस्ने मान्छे, आफ्नो पनि घर परिवार व्यवहार भएको मान्छे होइन, त्यति हुँदाहुँदै पनि एउटा समाजलाई के योगदान गर्नुपर्छ, एउटा चाड्ने पार्टीले पठाएको एउटा मोर्चामा काम गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। तर स्वाभाविक रूपमा कहिले कहिले एउटा लामो समयमा आफ्नो व्यक्तिगत जीवन, आफ्नो पारिवारिक परिवेश होइन एउटै हिसाबले नचल्दो रहेछ। अहिले मैले भन्नै पर्दामा कम्तीमा 1-1.5-2 महिना तपाईँको एकदम बिरामी भएर थलिएर बसेँ, हेर्नुहोस्, शारीरिक अशक्तता।
शारीरिक अशक्तता
त्यस्तै गरेर कहिले परिवारको चाहिँ नि अवस्था, कहिले घर परिवारको अवस्था हेर्नुहोस्। अब फेरि के पनि हो त भन्दाखेरि अब वाडामा हामी 5 जना जनप्रतिनिधि पनि छौँ। मैले कुनै पनि कामको अख्तियार दिँदाखेरि भनेको सीमित आफूसँग राखेर चाहिँ के अरे आफूसँग चाहिँ अधिकार राखेर सीमित अधिकार मात्रै दिने मैले गरेको छु नि। हेर्नुहोस्, कुनै पनि काम म बेगर अड्किने गरी त्यो मैले अख्तियारी दिन्न अथवा चाहिँ पुरै दिने गरेको छ। त्यसमा मलाई लाग्छ सामान्य म केही एब्सेन्ट हुँदाखेरि मैले काहीँ कतै चाहिँ होइन वडा कार्य नियमित नआउँदाखेरि पनि मलाई लाग्छ र मैले अनुभूति गरेको कुरा पनि अब हुनसक्छ, अब भन्नेले भन्छन् होइन, विभिन्न खालका विभिन्न कोणबाट आउँछन्, तर पनि जनताको काम कुनै पनि रोकिएका छैनन्, नरोक्ने व्यस्त छ।
नरोक्ने गरेको व्यवस्था मिलाएर छुट्टी बस्नुभएको छ,
अब कहिले कहिले टेलिफोन उठ्ने नउठ्ने कुरामा अब कहिले आफ्नो कुन परिस्थितिमा हुन्छ, कहिले मिटिङ बैठक भइन्छ, कहिले के हुन्छ होइन, त्यसरी अलिकति जुन जनताले अपेक्षा गरे अनुसारको चाहिँ नि मेरो उपस्थिति, मेरो होइन केही उहाँहरूको चाहिँ सम्बन्ध सम्पर्क कमै होला र त्यसलाई अहिले मैले सकेसम्म त्यसलाई फुलफिल गर्ने कोसिसमा छु होइन। अब हिजो त भन्नुहोस् के रहेछ भने तपाईँको हिजो जुन ढङ्गको हामी पहिलो कार्यकालको परिस्थिति थियो, अहिले परिस्थिति त्यो छैन हेर्नुहोस् होइन। हिजो चाहिँ जनताको इच्छा आवश्यकता र उहाँहरूको चाहिँ आकाङ्क्षा पनि त्यही खालको थियो र त्यो बेलामा तपाईँको काम गर्ने दौरानमा काम गर्ने तौर तरिकामा पनि कार्यविधि नियम ऐनहरूको चाहिँ अभाव थियो, त्यसले गर्दा पनि एकदमै हामीसँग कठिन थियो तपाईँको हेर्नुहोस् है। अब अहिले भनेको काम कसरी गर्ने के गर्ने धेरै तपाईँको चाहिँ हाम्रो कामको एउटा चाहिँ वे पनि बनेर आइसकेको छ, त्यसमा मेसो बनिसकेको छ।
मेसो बनिसक्यो,
त्यसो हुँदाखेरि अहिले धेरै चाहिँ वाडामा काम गर्न के गर्नलाई एउटा चाहिँ अब एउटा कार्यालयभित्र काम गर्ने कुरामा समस्या छैन। अब त्यही हो, अब विकास निर्माण गर्ने कुरामा जब हामी यो हाम्रो कार्यकालको यो दोस्रो कार्यकालको मध्यवादी फेजतिर आउँदाखेरि भनेको देशको परिस्थिति, देशको होइन अवस्थाले गर्दा पनि अलिकति हामीलाई काम गर्न केही शिथिलता, नैराश्यता सिर्जना उत्पन्न पनि भएको छ हेर्नुहोस्। जसरी हिजो चाहिँ एउटा बजेट बन्ने बेलामा सङ्घ सरकारले अब कति दिने हो, प्रदेश सरकारले कति दिने हो, अब सङ्घीय सरकारबाट चाहिँ नगरपालिका कति आउने हो, के के आउने हो भन्ने एउटा तपाईँको भारी उत्साहका साथ चाहिँ हामी बस्थ्यौँ नि, त्यो आश गरेर बस्थ्यौँ।
अन्यलता
तपाईँको बजेट बन्ने बेलामा होइन अब भन्ने भेट्ने खोज्ने आउने त्यो अब त्यो खालको परिस्थिति यो बिचमा 1-1.5 वर्ष बिचमा भएन र त्यसले अलिकति एक्टिभिटी चाहिँ मुभमेन्टमा पनि कमी हो तपाईँको होइन। अब किनभने अब जति छ चाहिँ आफ्नै वडा स्तरको नगर स्तरको योजना बजेटबाट हामीले चाहिँ काम गर्नुपर्ने स्थिति आयो।
काम गर्नुपर्ने स्थिति आयो।
त्यसो हुँदाखेरि
अब तपाईँहरू नै अहिले नैराश्यता छ हामीमा भनिरहँदाखेरि नागरिकहरू पनि झन् धेरै नैराश्यतामा हुनुहुन्छ। नागरिकको त्यो नैराश्यतालाई चाहिँ उत्साहमा परिणत गरेर अब समुन्नत 5 नम्बर वार्डका लागि कसरी प्रयोग गर्ने?
यस्तो हो, अब नैराश्यता भन्दा पनि किन हिजो हामीले जुन स्पिरिट र जुन स्पिरिटका साथ चाहिँ जुन गतिमा काम गरेका थियौँ, जुन अपेक्षा गरेर गरेका थियौँ होइन, जस्तै हामीले 2-2.5 वर्ष लगभग 3 वर्ष पुग्न आँट्दाखेरि जुन गतिका साथ होइन, जुन टार्गेटका साथ आज यो गऱ्यो भने भोलि त्यो गरिन्छ होइन, अब आज यति भयो भने भोलि त्यति गरिन्छ भन्ने जुन एउटा टार्गेटका साथ काम गरेको थियौँ, त्यसमा चाहिँ अब के अरे ठेक्का लाग्न आँटेका चाहिँ सङ्घका योजनाहरू ल्याप्स भए, प्रदेशका योजनाहरू ल्याप्स भए होइन, फेरि आउँला भन्दा भन्दा त्यो पनि आएनन् होइन। अनि अब सामान्य तपाईँको नगर र वडाको बजेटले त कति पो धान्छ र, अनि अब चाहिँ नागरिकहरूको जनताहरूको चाहिँ अपेक्षा र आकाङ्क्षा ठुलो छ। अनि त्यसो हुँदाखेरि चाहिँ प्रेसर हिजो तपाईँको केही नहुँदा पनि 2-4 करोडको योजना चाहिँ एउटा वडामा आउँदाखेरि त्यसले धेरै भर्ती गरेको थियो तपाईँको होइन। ठुलो ठुलो चाहिँ योजना त्यता लाएर सानो सानो 5-7 लाख 10 लाखको एउटा सामान्य भित्री गल्ली बाटाहरूमा पनि सम्बोधन गर्न सक्ने अवस्था थियो भने अहिले त हामीसँग सामान्य अहिले तपाईँको 1-1.5 करोड बजेटले सबैतिर चाहिँ पुर्याउनु पर्दाखेरि भनेको अलिकति प्रेसर बढी क्या तपाईँको, प्रेसर बढी भयो क्या तपाईँको।
पुर्याउनु पर्ने स्थिति छ। अब यही सन्दर्भमा तपाईँको वार्डमा 5 नम्बर वार्डमा चाहिँ गरिब तथा विपन्न सुकुम्बासी बस्ती पनि पर्याप्त भएको ठाउँ हो। तपाईँले ती बस्ती र त्यो समुदायलाई चाहिँ कसरी सम्बोधन गर्नुभयो?
अब मलाई त के लाग्छ भने सुकुम्बासीको समस्या मुख्य कुरा भनेको चाहिँ नि जग्गा धनी पूर्जाको हो। अब त्यो भनेको लगभग लगभग विभिन्न खालका आयोग आए, आयोगले काम पनि गरे, तर आधी उधी कति नहुँदै तपाईँको आयोग विघटन हुने र आयोगले गरेको कामको निरन्तरता नहुने। अब अहिले हामीले जग्गा नापजाँचको प्रक्रिया सुरु गरिसकेका थियौँ, केही नापजाँच भइ पनि सकेका थियो, फेरि अहिले अब आएर अर्को चाहिँ प्रक्रिया सुरु भएको छ। अब सुकुम्बासी अब त्यो गरिबहरूले आश गरेको पूर्जाकै कुरा हो होइन, कहिले चाहिँ जग्गा धनी हुन पाइन्छ भन्ने कुरा। अब अन्य सामान्य अब बिरामी हुँदा चाहिँ नि पढ्न लेख्न असुविधा हुँदा अब ती सामान्य कुराहरू भनेको त दैनिकी आइपर्ने हुन्, भइरहने हुन्, त्यसलाई चाहिँ सकेको हामीसँग जोडिएको समस्यालाई समाधान गरेका छौँ। तर एकदम जल्दो बल्दो रूपमा चाहिँ आफूसँग एउटा पूर्जा भएदेखि त अलिकति मजबुत घर बनाउँथ्यो होला होइन, त्योबाट चाहिँ भोलि ऋण धितो धडी राखेर चाहिँ ऋणपान गरेर पनि अलिकति केही गर्थ्यो होला भन्ने खालको जुन उनीहरूको छ नि एउटा अभिलाषा, आशा अभिलाषा, त्यसलाई चाहिँ पुरा गर्न नसक्दाखेरि अब सामान्य अहिले तपाईँको अलिक समस्या पर्दा चाहिँ अब एक छाक अब खाना दिएर एकचोटि चाहिँ नि अब नागो ढाक दिएर एकचोटि चाहिँ नि होइन केटाकेटी पढाइदिएर एक दिन बिरामी औषध उपचार गरेर त्यो चाहिँ खालि मलम लाउने बाहेक केही पनि हुँदैन। तर दीर्घकालीन अपेक्षा गरेको कुरा र गर्नुपर्ने कुरा चाहिँ त्यही हो, सकिएन।
गर्न सकिएन। अब ठिक छ, अब हामी अन्त्य अन्त्यमा पनि आएका छौँ, तपाईँको व्यस्त समय पनि छ, अब अर्को निर्वाचन पनि आउँदैछ। तपाईँ अब विश्राम गर्ने कि अरूलाई पालो दिने कि होइन, मैले थालेका कुराहरू अझै अधुरा र अपुरा छन् म पुरा गर्छु भन्ने हो कि होइन, अब म अपग्रेड हुन चाहन्छु, मेयर उपमेयरमा पनि म अब तयारी भएको छु भन्ने हो?
अब यस्तो भयो चाहिँ, अब पहिलो कुरा त म आजसम्म दुई कार्यकाल वार्ड अध्यक्षमा रहेँ, त्यो मेरो आफ्नो व्यक्तिगत इच्छा चाहनाले पनि होइन। हामी एउटा पार्टीले पठाएका, पार्टीले सिफारिस गरेका, पार्टीका चाहिँ नि चुनाव चिन्ह बोकेर निर्वाचनमा होमिएर आएका मान्छे होइन। अहिले पनि म मेरो पार्टी नेकपा एमाले ले जे अराउँछ जे गर्छ, भोलि जुन मोर्चामा जा जे गर भन्छ त्यो मैले मान्नुपर्छ। कि चाहिँ मैले त्यो पार्टी होइन भन्नु पऱ्यो, कि चाहिँ मैले अवज्ञा गरेर तपाईँको अराजक बनेर हिँड्नु पऱ्यो। अब व्यक्तिगत रूपमा कसैको इच्छा चाहना हुनु अस्वाभाविक पनि होइन। अब तर पनि अब मैले वार्ड अध्यक्षमै दोहोऱ्याउने नदोहोऱ्याउने भन्ने तपाईँको क्वेसन्सको सवालमा चाहिँ, तेरो सवालमा चाहिँ के हो भने अब मलाई के लाग्छ भने आजसम्म जति पनि गरेको कामको कुरा म सन्तुष्टि छु।
त्यसरी आउने
किनभने सन्तुष्टि यसमा नै अब कि किन गर्नुपर्छ कि नभएदेखि मान्छे एक खालको डिप्रेसनमा गइन्छ हेर्नुहोस् होइन।
नैराश्यता बढ्छ।
त कसैलाई पनि मैले अघि भने नि, किनभने एक खालको स्पिडमा गएको मान्छे ठ्याक्कै ब्रेक लाग्यो भने के हुन्छ, एक्सिडेन्टले त्यसमा असर गर्छ होइन। त्यसो हुँदाखेरि अब मैले धेरै महत्त्वाकाङ्क्षा राखेर अगाडि बढ्नु पनि हुँदैन। अब यो वार्ड दोहोऱ्याउने कुरा भनेको चाहिँ अब मैले साँच्चै भन्ने हो भने अब जुन ढङ्गले यो 5 नम्बर वार्डमा सुरु गरियो होइन, अहिले जे जति भएको छ, हुन त अब हामीले अन्य मानवीय संसाधनका क्षेत्रमा अन्य कुरामा गरेका कामहरूको यहाँ चाहिँ मूल्याङ्कन हुँदैनन्, देखिँदैनन्, खालि भौतिक विकासका कुराहरूलाई मात्रै मूल्याङ्कन हुन्छन् होइन। त्यसो हुँदाखेरि जे जति गरिएको छ अब त्यसमा खासै चाहिँ मैले अफसोस मान्नुपर्ने खालका अवस्थामा छैन। र खासै मैले देखेका सपनाहरू अब बाँकी त्यस्तो धेरै ठुलो पनि छैन होइन। अब दोस्रो कार्यकालमा जम्मा 23वटा चाहिँ बुँदामा चाहिँ हामीले आफ्नो प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। त्यो पनि गर्न सक्ने, किनभने पहिलो सालको अनुभवको आधारमा दोस्रो सालको चाहिँ हामीले प्रतिबद्धता पत्र जाहेर गऱ्यौँ। किनभने कति गर्न सकिन्छ कति गर्न सकिँदैन, त्यत्तिकै मान्छेले रन भुल्न पारेर होइन भन्दा पनि भोलि यसो गरिदियो भने त खोइ भन्दा फेरि यहाँ छ त भन्नु पऱ्यो नि त होइन। किनभने हामीले 3000 प्रति यो वडा बाँडेको छौँ भने कोहीसँग त रहला नि, अहिले नि फेरि देखाउँछ नि कसैले होइन, त्यो हिसाबले गरेका छौँ भनेदेखि अब त्यसमा लगभग लगभग अब चाहिँ नि 80%को हाराहारीमा छौँ अहिले हामी होइन।
23मा कतिवटा सकियो?
अब केही केही अधुरा रहे होइन, अब छ अझै पनि, अब एक कार्यकाल एक वर्ष बाँकी छ।
अझै एक वर्ष छ।
केही चाहिँ अब गत सालका कामहरू पनि अब रिजल्ट आउन बाँकी छ। अब योभन्दा माथि तपाईँको मेयर उपमेयर होइन, अब त्यसो कुरामा चाहिँ अब मैले व्यक्तिगत रूपमा चाहिँ यसै भनिरहनु भन्दा पनि अब समय आउँछन् होइन। अब त्यसमा पार्टी, अब मैले अघि पनि भने म व्यक्तिगत रूपमा भनेर हिँड्ने कुरा पनि हुँदैन, अब पार्टीको निर्णय कुरा हो। तर अब मलाई के लाग्छ भने अब हामी चाहिँ एउटा यो स्कुलिङबाट आएको मान्छे हो कि हामी चाहिँ एउटा के भन्छ भने अब साङ्गठनिक पद्धति र सिद्धान्तका आधारमा चाहिँ हामी अब माथिल्लो कमिटीको अधीनस्थ चाहिँ तल्लो कमिटी, नेतृत्वको अधीनस्थ कार्यकर्ता होइन,
भनेको पार्टीको निर्देशन जे हुन्छ जे हराउँछ त्यही गर्छु।
त्यो हिसाबले गर्दाखेरि होइन अब आफूभन्दा सिनियरिटी, आफूभन्दा चाहिँ नि अब अनुभव होइन, अब योग्य क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले नै पाउनुपर्छ होइन। त्यसै त्यस्तै अब परेर पार्टी सङ्गठनले चाहिँ जिम्मेवारी दिँदै आयो भनेदेखि नै भन्ने कुरो चाहिँ हुँदैन, त्यही मात्रै हो भूमिजी कुरा।
हस्, धेरै धेरै र यो सँगसँगै आजको यो बसाइ यहीँ सकिएको छ।
हस्, धन्यवाद। हस्।
अर्को बसाइमा हामी अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते। First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।